मैले चाहिँ आज एकदम छिटो उठेँ, 4:30मै यस बिउजेको थिएँ। उठ्न त के ढल्केर भिडियोको कामहरू गरेँ। त्यस पछाडि निकै टाइम लाग्छ नि त, अनि अब चाहिँ उठेँ, 6 बज्नु बज्न लागेको छ।
हेर्नु सक्नुहुन्छ यो कति लामो छ। यो अस्ति छोटो थियो, अनि आज यस्तो हेरेको त निकै लामो रहेछ क्या। मौसम एकदम एकदम तातो तातो छ साथीहरू। अनि छोरी र म चाहिँ खोरतिर आएका छौँ, फार्मतिर होइन। पुरा यसरी हालिदिने, अनि त्यस पछाडि चाहिँ बोरिङ चालु गरिदिने होइन। पानी आइसकेको छ साथीहरू। पानी यसरी यहाँ मैले पाइप जुन अघि यहाँ पाइप यहाँ यसरी हालेको थिएँ, यो पाइपलाई चाहिँ यस्तो गरिदिनुपर्छ। अब यो पुरा भिज्छ होइन, यसो भएपछि साग बाँच्ने सम्भावना रहन्छ।
हेलो गुड मर्निङ सेवारो, अनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई आज पनि मेरो भ्लगको अर्को नयाँ श्रृङ्खलामा। म बिहानै उठिसकेको छु। म बिहान अघि नै उठेर पनि मेरो भिडियोको कामहरू गरेँ है। मैले चाहिँ आज एकदम छिटो उठेँ, 4:30मै यस बिउजेको थिएँ। उठ्न त के ढल्केर भिडियोको कामहरू गरेँ। त्यस पछाडि निकै टाइम लाग्छ नि त, अनि अब चाहिँ उठेँ, 6 बज्नु बज्न लागेको छ। अब चाहिँ उठेर म मेरो फार्मतिर सर एकचोटि फार्मतिर घुम्छु भनेर फार्मतिर छिरेँ। फार्मको अवस्था के छ भनेर। त्यस पछाडि म चाहिँ अब मेरो फार्मकै काम गर्नुपर्छ। दानाहरू बनाउँछु पहिले, त्यस पछाडि मेरो फार्म सफा गर्छु। सफा गरिसकेपछि पानीले सफा गर्नुपर्ने, दाना हालिदिनु पर्ने कामहरू गर्छु। त्यस पछाडि मेरो अन्य कामहरू गर्छु। जे जे काम गरे तापनि म आफ्नो कामहरू तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु साथीहरू। सदा चाहिँ आज पनि मेरो सम्पूर्ण गतिविधिहरू के के हुन्छन्, के केसम्म गर्न भ्याउँछु, के केसम्म गर्न सक्छु, सकेसम्म सबै तपाईँहरू सामु प्रस्तुत गर्छु। त्यसैको लागि मैले भ्लग बनाउनु पनि सुरु गरेको साथीहरू। आफ्नो दिनचर्या, आफ्नो गतिविधि, आफ्नो क्रियाकलाप सम्पूर्ण चिज चाहिँ साथीहरूसँग प्रस्तुत गर्नको लागि नै मैले आफ्नो भ्लग सुरु गरेकोले गर्दाखेरि म सम्पूर्ण आज पनि त्यसरी नै तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु साथीहरू। धैर्य गरेर हेरिदिनु होला अन्तिमसम्म साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र भिडियोलाई हेरिसकेपछि अन्तिममा सुझाव पनि लेख्नुहोस् कमेन्ट बक्समा है साथीहरू भन्दै निरन्तर अगाडि बढ्छ आजको मेरो भ्लग साथीहरू। मैले चाहिँ सुरु गरेँ अब दाना बनाउनुबाट, त्यस पछाडि मेरो अन्य अन्य के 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 हुन्छन् आज म देखाउँदै जानेछु साथीहरू। अहिले चाहिँ हेर्ने हो भने यतिखेरको चाहिँ एकदम मौसम एकदम शीतल छ, अरू दिनभन्दा पनि एकदम शीतल फिल गरिरहेको छु मैले चाहिँ होइन। एकदम चिसो चिसो फिल गरिरहेको छु। अब भरे चाहिँ के के हुन्छ हेरौँ होइन। हिजो त दिउँसो निकै गर्मी भइरहेको थियो भन्दा पनि अब त्यो पहिले जस्तो चाहिँ गर्मी चाहिँ होइन, तर हिजो पनि अलिक गर्मी, अस्ति 2-3 दिन चाहिँ निकै चिसो भइरहेको थियो र यही हिजो चाहिँ अलिक गर्मी हुँदाखेरि अलिक ज्यादा गर्मी भएको हो कि जस्तो भइरहेको थियो, र त्यस्तो धेरै गर्मी त होइन। र यसो विचार गर्छु आज पनि त्यो गर्मी गर्मी नै हुन्छ होला, तर पनि त्यस्तो हिजोको जति अलिक हुँदैन कि भन्ने लागिरहेको छ, हेरौँ अब। तर जे जस्तो भए पनि काम चाहिँ बिहान अलिक ज्यादा काम चाहिँ बिहान नै गरिसक्नुपर्छ साथीहरू, किनभने दिउँसो यस्तो गर्मी भइहालेको खण्डमा काम गर्न सकिँदैन। त्यसकारण प्राय धेरै काम चाहिँ बिहानै गरिसक्छु
साथीहरू। म चाहिँ अहिले यता पोखरीको डिल कुखुराको, यो कुखुरा अस्ति कुखुरा खोर बनाएको मर्मत गरेको कुखुराको खोरको पछाडि यहाँ गिरौलाको झ्याङतिर आइरहेको छु साथीहरू। मैले बिहानको सम्पूर्ण कामहरू गरिसकेँ फार्मको र खाजासाजा खाएँ। त्यस पछाडि एकछिन छोरीसँग बसेँ, त्यस पछाडि म यता आएँ। यहाँ एउटा भर्याङ छ, यहाँ भर्याङ लिन आएको हो, तर यहाँ एउटा गिरौला देखाउनु पऱ्यो तपाईँहरूलाई साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ यो कति लामो छ। यो अस्ति छोटो थियो, अनि आज यस्तो हेरेको त निकै लामो रहेछ क्या। त्यस्तो लामो चाहिँ विश्व रेकर्ड तोड्ने लामो त होइन, तर यतिको निकै लामो हो। माथि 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 गइरहेछ होइन। यो लहरा चाहिँ माथि गएको छ, यो रुखमा पुरै झाँगिने भयो योचोटि चाहिँ। यो फेदमा चाहिँ सुक्खापन आएन भने चाहिँ यो गिरौलाले निकै फल दिने भयो। यहाँ निकै यसरी छिप्पिँदैछ, यसो हात खुट्टा मार्नु चाहिँ काम दिन्छ साथीहरू। अब यसलाई प्रशोधन गरेर केही बनाइहाल्नको लागि चाहिँ केही हामीसँग प्रविधि छैन होइन, नत्र त त्यो पनि हुन्थ्यो होला। अनि यता यता पनि आएर फलेको छ गिरौलाहरू, यो घाँसैभरि छ साथीहरू, फेरि फल्दैछ। अब खाएर नसकिने क्या साथीहरू गिरौला नि, टन्नै हुन्छ। हामी एउटा परिवारले कति चाहिँ खाइन्छ र होइन, सानो सानो दुईवटा टिप्यो भने एक छाकमा बढी हुन्छ, त्यही भएर खाइसकिँदैन साथीहरू। म त यहाँ पोखरीको डिलनिर आइपुगेँ, पानी हाल्नुपर्ने अवस्था रहेछ पोखरीमा र मैले चाहिँ यो भर्याङ दिनु आएको। यो भर्याङ चाहिँ किनभने त्यहाँ केराको पात चाहिँ काटेर माछालाई हालिदिनु भनेर यो भर्याङको सहायताले, नत्र अब रुखमा केराको बोटमा चढ्ने कुरा आएन होइन। त्यही भएर यो घाँस पनि ठुल्ठुलो भएर आएछ। यो घाँसलाई चाहिँ यतातिर यो गन्सी भन्दो रहेछ खासमा, तर यो ऊ हो, यो ढैँचा हो, ढैँचा हो यो खासमा चाहिँ। हामीले कृषि ट्रेनिङ गर्दाखेरि चाहिँ हरियो मल बनाउँदा प्रयोग हुने भनेर चाहिँ यो हामीले पढेको थियौँ। ढैँचा, इपिल इपिल होइन, अनि मकैहरू तिनीहरू होइन, त्यस्तै चिजहरूको चाहिँ हरियो मल बनाइन्छ भनेर चाहिँ हामीले पढेको थियो। तर अब त्यति साह्रो थाहा थिएन, पहाडतिर हामीले ऊ माथि नै गरे पढेको हो। पढेको भन्दा पनि म चाहिँ कस्तो भन्दाखेरि बेमौसमी तरकारी खेतीको 3 महिना ट्रेनिङ थियो, तर त्यसलाई चाहिँ लेभल 1 भनेर भनेको थियो त्यतिखेर होइन। हामीलाई अब त्यति साह्रो उ थिएन, हामीले 3 महिना ट्रेनिङ गरेको थियौँ कोरोनाको बावजुद पनि। त्यतिखेर चाहिँ यो कुराहरू हामीले सिकेको थियौँ साथीहरू, त्यही भएर हामीलाई थाहा भएको। त्यो ट्रेनिङले सब्जी खेतीमा चाहिँ निकै राम्रो सहयोग गरेको थियो क्या मलाई, सब्जी खेती गर्नको लागि र धेरै कुराहरू सिकाएको थियो। हाम्रो त्यतिखेर मेरो प्रशिक्षक हुनुहुन्थ्यो तेह्रथुमको एकजना सर हुनुहुन्थ्यो, भूपेश खनाल, एकदम राम्रो क्या। उमेर चाहिँ फेरि मभन्दा सानो उहाँको, भूपेश खनाल उहाँको नाम चाहिँ, उमेर चाहिँ मभन्दा एकदम सानो, तर त्यस्तो सिक्ने सिकाउने कुरोमा बुझाउने कुरोमा चाहिँ एकदम माहिर होइन, बोल्ने कुरामा एकदम माहिर त्यस्तो हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई 3 महिना ट्रेनिङ दिनुभयो। उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ यो कुरामा साथीहरू। र म चाहिँ यहाँ अब चाहिँ आइपुगेँ। यहाँ केराको यो केराको पत्ता चाहिँ निकै धेरै भइसकेको छ। अब चाहिँ म यो काटेर धेरै त दुईवटा बोटसम्मको झार्छु आजलाई, किनभने एकैचोटि धेरै झारेर पनि काम छैन नि त, पछि पछि पनि काम चाहिन्छ। त्यही भएर आज अलिकति र भरे भोलि अलिकति, मलाई यो अलिकति कतिसम्म सम्भव हुन्छ म तपाईँहरूलाई देखाउँछु पनि, र म यो काट्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले यति चाहिँ झारेँ। यताको यो मसिनहरूको पातहरू काटेर यति चाहिँ बनाएँ। यो चाहिँ म जम्मा पारेर लगेर हालिदिन्छु पोखरीमा साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला।
त्यहाँ तल काटेको चाहिँ मैले जम्मा पारेर लगेँ र यहाँ अलिकति यहाँ पनि काटेँ, यहाँ राखिरहेको छु साथीहरू। अब यो चाहिँ म लगेर उता पनि हालिसकेको छैन, अहिले काटेको पनि यो पनि एकैचोटि लगेर चाहिँ हालिदिने हो साथीहरू। त्यहाँ राखिरहेको छु। अब यो सबै म एकैचोटि हाल्छु है साथीहरू, पछाडि हेर्नुहोला। यस प्रकार छ साथीहरू, पोखरीमा फ्याँकिदिएको छ। अब यो यतिले लगभग लगभग आजलाई हुन्छ। भोलि यही दिनुपर्छ कि अर्को दिनुपर्छ, भोलिको परिस्थिति हेरेर साथीहरू दिनुपर्छ। र आजको लागि चाहिँ माछालाई यति पुग्यो। म भरे त्यो पिठो चारोहरू पनि हालिदिन्छु। अब एकछिन पछाडि पानी चलाइदिन्छु, किनभने आज निकै गर्मी हुनेवाला छ। जोडतोडका साथ गर्मी भइरहेको छ साथीहरू, एकदम गर्मी। अनि म चाहिँ यहाँ साग, अस्ति साग रोपेको ठाउँमा आएको छु। सागको अवस्था यस्तो भइसकेको छ। अब यहाँ चाहिँ यो एउटा पाइप छ मसँग, देख्न सक्नुहुन्छ। यो पाइपमा चाहिँ, यो पाइपबाट चाहिँ पानी ल्याउनु पर्यो साथीहरू। यहाँ बोरिङबाट यहाँ चाहिँ कसरी ल्याउने हो भन्दाखेरि यो पाइपलाई चाहिँ यहाँ बोरिङबाट पानी आउने यो पाइपमा हालिदिने यसरी होइन, पुरा यसरी हालिदिने। अनि त्यस पछाडि चाहिँ बोरिङ चालु गरिदिने होइन, बोरिङ चालु गरिदिने। अनि त्यस पछाडि भइहाल्छ। यसको लागि यहाँबाट स्विच अन गर्नुपर्छ यसरी। यहाँ छ मोटर ठुलो। अब यसलाई चाहिँ यहाँ फेरि पानी बेल्नुपर्छ। यहाँ चाहिँ फेरि पानी आइसकेको छ साथीहरू। पानी यसरी यहाँ मैले पाइप जुन अघि यहाँ पाइप यहाँ यसरी हालेको थिएँ, घुसारेको थिएँ, यो पाइपबाट पानी यता हाम्रो सागबारीतिर जान्छ। साग रोपेकोमा गइसकेको छ पानी। यहाँ चाहिँ यो पाइपलाई चाहिँ यस्तो गरिदिनुपर्छ। अब यो पुरा भिज्छ होइन, यसो भएपछि साग बाँच्ने सम्भावना रहन्छ। यति भएपछि चाहिँ साथीहरू चाहिँ म यति भएपछि पोखरीमा पनि पानी जान्छ अनि साग पनि भिज्छ। मौसम एकदम एकदम तातो तातो छ साथीहरू। आज चाहिँ अझै एक घन्टा जति यत्तिकै गर्मी हुने रहेछ साथीहरू। त्यही भएर छोरीलाई पनि गर्मी भएर छोरी पनि सुतेन। अनि छोरी र म चाहिँ खोरतिर आएका छौँ, फार्मतिर। फार्ममा अहिले चारो खाँदैछ, कोही कोही सुँगुरले चाहिँ चारो खाँदैछ साथीहरू। यो दुध चुसाउने माउहरूलाई एक्स्ट्रा दाना दिएको हो, यसरी खाँदैछ, खाइसक्नु सक्नु लाग्यो। यसको बच्चाहरू चाहिँ सुतिरहेको छन्। गर्मी भयो, घाम भयो, ओहो घाम भयो, घाम भयो, घाम भयो, घाम भयो, मेटा घाम भयो। साथीहरू यतिखेर साँझको 6 बज्नै लागेको छ। मैले चाहिँ मेरो फार्मको कामहरू तमाम गरिदिएँ साथीहरू। आज चाहिँ अरू दिनभन्दा पनि अझ छिटोबाट काम सुरु गरेँ। अनि त्यही गरेर कामहरू छिटो सकेँ भन्दा पनि ठिक्क अब के छिटो भन्नु होइन, साँझ परिरह्यो काम सक्दा ओर्दा। अनि त्यही भएर आजको टाइम जति आजको टाइमबाट काम सुरु गरेँ त्यही टाइमबाट चाहिँ काम सुरु गर्नु पर्दो रहेछ। अब चाहिँ दिन अलिक छोटो छोटो हुँदै आएछ, छोटिँदै आएछ, निकै छोटिँदै होइन, निकै छोटिसक्यो नि। अब है अस्तिसम्म चाहिँ 7 बजीसम्म यतिखेर 7 बजेको, यो यतिको साँझ पर्दाखेरि 7 बजेको हुँदैन थियो। अब अहिले चाहिँ 6 बज्नु लाग्दा यतिको साँझ परिसक्यो। निकै समय निकै छोटिएछ साथीहरू। त्यही भएर अब कामहरू छिट्टो छिट्टै गरिसक्नुपर्ने हुन्छ अबदेखि चाहिँ। त्यही भएर 4, 4:30देखि चाहिँ काममा धमाधम भिड्दा भइगयो, त्यस्तो रहेछ साथीहरू। काम सकेर म यता पोखरीको डिलमा निस्केँ, अलिकति यो भिडियो बनाऊँ भनेर। यो चाहिँ अन्तिम भिडियो, आजको भ्लगको अन्तिम अन्तिम भिडियो चाहिँ बनाऊँ भनेर साथीहरू यहाँ निस्केको, खास केही पनि छैन। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र नयाँ साथीहरू, नयाँ आउनुभएका साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र सम्पूर्ण साथीहरूले भ्लगलाई अन्तिमसम्म हेर्नुहोस्, हेरेर चाहिँ सुझाव पनि लेख्नुहोस् साथीहरू भन्दै आजलाई आफ्नो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने नै छु। आजलाई यति नै, सेवारो, बाई बाई।